हेलो हाई सबैलाई मेरो च्यानलमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। मेरो छोरो पनि सन्चै छ। हेर्नु त, भुइँमा बस्नै नमानेर बोकेर हिँड भनेर। अनि हिजो चाहिँ यसलाई नुहाइदिने भनेर पानी तताएको त पछि फेरि यो निदाइ गयो अनि नुहाइदिएन। आज चाहिँ नुहाइदिएँ। अनि हिजो चाहिँ मैले भिडियो नै बनाएन कि, किनकि मतलब दिउँसोसम्म त बनाइराखेको थियो। अनि युट्युबमा भिडियोहरू हेरेर बसिरहेको थियो। अनि ठ्याक्क मोमो मुकब्याङ आयो। त्यो हेरेको त कस्तो मोमो खान मन लाग्यो, डेन्जर क्रेभिङ भयो। अनि कस्तो खै के हो के हो, यो गाउँमा केही नि पाउँदैन के, आफूले बनाएर खाए मात्रै हो, पाउँदै पाउँदैन। अनि बुढो बिरामी भएर हिजो ड्युटी जानुभएको थिएन। अनि म्यासेज गरेको, कस्तो मोमो खान मन लाग्यो भनेको त झन् म्यासेज हेरेर रिप्लाई पनि नदिकन छोडिदिएको। अन्त रिस उठेर अनि त्यहाँबाट भिडियो नि बनाएन। अनि खै के भयो के भयो, त्यहाँबाट भिडियो नि बनाएन। बल्ल आज भर्खर सुरु गरेको छु। आज चाहिँ चटपट खान मन लागिरहेछ। खै के भयो के भयो, कस्तो रुगा लाग्ला जस्तो भएछ के, रुगा लाग्ला जस्तो भएछ। अनि चटपट पिरो गरेर खान मन लागेछ, तर not possible. आफै बनाएर खान्छु अब। आफै बनाएर खाऊँ भने नि केही गर्नै दिन्न। यो चाहिँ हाम्रो पछि पछि हिँडेर थाक्यो, अहिले बल्ल माथि गयो। यतातिर चाहिँ सबैको खेत गोडेर भ्याइयो, सबैले खेत गोडेर भ्याइयो। मेरो माइत गाउँतिर फेरि बादल लाग्यो, पानी नि पर्न थाल्यो। ओइ सानो, के भयो गा? बहुत मोटा हो रहा है। सुत्केरीमा नमोटाए कहिले मोटाउने है? अनि हाम्रो चाहिँ बेलौती एउटा एउटा खानी त भएछ, हामीले एउटा एउटा टिप्दै खाँदै गरेछौँ, तर सबै चाहिँ पाके छैन। मेरो छोरो बेलौती भन्यो भने रुखतिर हेर्न जान्छ।
बस्यो, सानो बस्यो। Hello everybody, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ है। म पनि सन्चै छु। अनि हाम्रो चाहिँ आज घरमा नयाँ मान्छे आएछ। हुन त पुरानै मान्छे हो, तर सेकेन्ड टाइम नयाँ अरे। गोरी भर्खरै उठेको अनि अलि मुड अफ छ।
अहिले मुड अन भएपछि देखाउँछु है।
अहिले मुड अन भएपछि देखाउँछ। मेरो नि अलि मुड अफ छ, गोरीको नि अलि मुड अफ छ। दुइटैको मुड अन भएपछि देखाउँला अरे। हाम्रो चाहिँ हिजो बिहानदेखि नेट आएको छैन, नेट कतिखेर आउँछ त्यो पनि थाहा छैन।
भिडियो चाहिँ बनाएर राखौँ न।
भिडियो चाहिँ बनाएर राखौँ न, नेट आइहाल्यो भने। गोरी सानो, ए गोरी गोरी, अझ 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 गोरी गोरी, क्यामेरा ठुलो आउने रहेछ है। कालु सानो गयो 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 गयो। गाइस, हाम्रोमा चाहिँ हिजो दिउँसो, हिजो बिहानदेखि नेट आएको छैन, किनकि हाम्रो राउटरको, ए हाम्रो नेटको राउटर जलेको छ अरे। त्यो चेन्ज गर्दा त्यो चेन्ज कहिले हुन्छ थाहा नै छैन। अस्तिदेखि भिडियो बनाएकै छैन। अस्तिको, हिजोको, आजको कहिले हाल्ने हो थाहा छैन। हालत खराब छ हेर्नुहोस्। त्यही माथि यहाँ पानी परेर, अहिले त परेको छैन, बिहान उठ्दाखेरि रातिदेखि हिजो बेलुकादेखि नै पानी परेको थियो। बिहान एकछिन घाम लाग्यो, फेरि पानी पऱ्यो, अहिले बस्यो, फेरि कतिखेर पानी पर्ने थाहा छैन। मेरो छोरीको चाहिँ आफ्नो बाबाले पठाउनु भएको खेलौना। सानो। गाइज, हिजो के भयो भने हिजो दिउँसो मैले साँधेको चाउचाउ खाएको थिएँ होइन, अनि राति बेसरी बेसरी डायरिया भयो। अनि टोइलेट गएको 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 भयो। अनि बिहान माइजूलाई भनेको त माइजूलाई नि पेट दुखेको रहेछ, त्यस्तै भएको रहेछ। अनि माइजूले फेरि साथीको चाउचाउ खानुभएको थिएन। अनि मैले र माइजूले चाहिँ हिजो चाउचाउ बनाएर खाएको थियो, रम्बा पकाएर खाएको थियो। अनि त्यसमा चाहिँ एउटा रम्बा चाहिँ अलिक ओसिएको थियो कि, अनि ह्या पकाइदिएपछि केही हुन्न होला नि भनेर मैले पकाइदिएँ। अनि पकाएर खाएको त्यही चाउचाउले होला क्या, नत्र हिजो नयाँ खानेकुरा त केही थिएन, त्यही दाल भात दाल भात दाल भात बाहेक केही थिएन। त्यही चाउचाउले होला रातभरि हामी त टोइलेट भागेको भागेको। बिहान उठ्छु त फेरि केही छैन। राति चाहिँ त्यस्तो दुःख दिने। अनि राति यहाँ टोइलेट नै नजिकै छैन, उहाँ जानुपर्छ टोइलेट नै। मलाई कस्तो मेरो घर याद आयो। मेरो घरमा पिँढीमै छ टोइलेट बाथरुम। राति त्यस्तो झरीमा टोइलेट गएको। मेरो छोरो रोइराखेको थियो बिचरा। 11 बजीतिर म टोइलेट गएर आउँदाखेरि, 2 बजी जाँदाखेरि चाहिँ मस्तै थियो, निन्द्रा थाहै पाएन। ओइ, के भयो मेरो छोरोलाई? के भयो सानोलाई? सानो, ओइ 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 ओइ, ला खस्यो।
ए आजबाट 10 महिना लाग्यो है सानो। ऐ भुन्टे पुर्खाको चिनारी नयाँ पुस्ताले बेच्दै भाँडा आयो भाँडा आयो भाँडा आयो। छोरा हो छोरा। सन्चदेखि सिक्रेसको सवारी। भाँडा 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 सानो सानो यी भाँडा ऊ भाँडा भाँडा गर आयो भाँडा भाँडा गर। ल उता हिँड ल उता आयो भाँडा आयो भाँडा आयो भाँडा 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 गर।
एउटा दाउरा दिनु छैन।
बजैले गोरुलाई माया गरेको त यता माया लाग्दो गरी हेरिरहेछ खरिरहेको। गाइस फाइनली नेट आयो। अस्तिदेखि 3 दिनदेखि हाम्रो घरमा नेट थिएन, आज आइपुग्यो। अनि हाम्रो खाजा चाउमिन मैले बनाएको।
हेल्पर चाहिँ म है,
हेड सेफ म अरे। गाइस सर्भिङ चाहिँ फिनिस, अब इटिङ। हामी चाहिँ मार्केटतिर आएको। ए नालीवाला मार्केट। यहाँ चाहिँ बस पार्कतिर जाने। यो तलको चाहिँ स्कुल हो। यो चाहिँ डल्ले खुर्सानी, डल्ले खुर्सानी भिनेगर हालेर हालेको होला है।
होइन होला नि त्यहाँनिर तेल हालेर राख्छ होला नि त।
फुट्ला फेरि। अनि यो चाहिँ ह्याप्पी फादर्स डे। यतातिर चाहिँ पुरा कफीको बारी छ, बारी अरे कफी खेती गर्नुहुन्छ उहाँहरूले, मार्केटवालाहरूले अरे। हेर्नु त पुरै कफी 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 नै कफी।
काँक्राको
हजुर
होइन,
खै
के खसेको
नाङ्गे बिरुवा।
मान्छे
यो बेसार हो, बेसार पुरै अर्ग्यानिक। बेलौतीको बुट चाहिँ सुक्यो बिचरा।
यता पिँडालु
यता पिँडालु
केरा देखाउनु जान्दैन।
केरा फले। अस्ति बाबाले नि यताबाट लगेर एउटा सारे।
केरा
अँ
तलको के तलको केरा
यताबाट देखाउँ, देख्दै देख्दैन क्या यताबाट त।
सानो
यति सानो केराको बुटमा, ए देख्दै देख्दैन रहेछ, छेकिने रहेछ।
अलिकति पछाडि हुँदो रहेछ, सानो हुँदो रहेछ।
यति सानो केराको बुटमा केरा फले। थाक्यो म त, किनकि म यसलाई बोकेर हिँडेछु।
मैले सेतो बनाएर हिँडेको
ऊ हेर्न आयो, ऊ हाई गरेछ मेरो छोरोले। मेरो छोरोले हाई गरेछ, यी हाई गरेछ मेरो छोरोले।
अरे
अनि हाम्रो चाहिँ नेट आछ। हामी त पानी परेर गएको होला भनेर बसिरहेको, तर होइन रहेछ कि सबैको आएको रहेछ, हाम्रो मात्र नआएको रहेछ। किनकि हाम्रो राउटर जलेको रहेछ के। अनि आज ल्याएर बल्ल नयाँ हाल्यो, 5000 चुन लायो। अब चाहिँ अस्ति कति दिनदेखिको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु अरे, हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। थाक्यो।
केराको यस्तो राम्रो भयो है, केराको बारी गरेको
के स्कुलको बच्चाहरू एक्जाम टाइम भएर छुट्टी नगएको होला कि यिनीहरू, नत्र त शुक्रबार शुक्रबार घर जान्थ्यो। बाटो यस्तो छ क्या,
ट्रेन काट्दैन हुन्छ नि।
कसको घाँसको बारी होला?
ए ल भयो भिडियो, अब थाक्यो। अब यो उकालो कसरी चढ्ने, स्या स्या भयो म त। ओ my God, मैं त थकी गई है, मैं थकी गई। सानो हाई गर, हाई गर, ओ हाई। थाकेर हैरान भयो, आवाजै ननिस्किने भयो थाकेर। ओके गाइज, भिडियोलाई लास्टसम्म हेर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि मेरो नयाँ नयाँ भिडियो तपाईँहरूसँग चाँडो पुगोस्। र मेरो भिडियो मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला। हजुरहरूको केही सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत मलाई भन्नुहोला। म सुधार्नुपर्ने सुधारौँला, अझ राम्रो गर्ने कोसिस गरौँला।